गइरहेको छु क्यामरन हाइल्यान्ड घुम्न आज। अब आज राति 12 बजिरहेछ हेर। न दिनभरि ड्युटी गरेर नसुतेर गइरहेको छु घुम्न। कस्तो नसा छ हौ हामीलाई। आज घुमेर भोलि बिहान दिउँसभरि घुम्छु, फेरि बेलुका फर्किन्छ यताबाट है। उता साथीहरू पनि राति 12 बजी छ, कोही छैन गाडीमा, बाटोमा कोही छैन। यी हेरौँ यो साथीलाई पुरा घोप घोप पारामा गरिरहेछ। उता अरू तिनजना छ, हामी चारजना। एकदम रमाइलो हुन्छ है साथीहरू। गाडी बोलाएको थियो 12 बजे, अहिलेसम्म आएको छैन। यस्तै हो जिन्दगी, पर्खी पर्खाइ।
स्ट्यान्डमा बस्छ के?
ए साथीहरू बस कुरेर बसिरहेछ, कोही छैन बाटोमा, हामी मात्र छु। यही हो जिन्दगी, यस्तै हो जिन्दगी। काम गर्न जाँदाखेरि पनि यस्तै बस कुरिने हो, घुम्न जाँदा पनि यस्तै बस कुरिने हो। ए साथीको स्टाइल, लोकल पारा। एक घन्टादेखि बसिरहेको छु, बस आएको छैन। यस्तै हो जिन्दगी है। घुम्न जानलाई खोजेको, टाइममा बसै आएको छैन। के साथीहरू पनि यता पर्खेर बसिरहेको छ। ऊ त कुर्दा कुर्दा मोबाइलको ब्याट्री पनि लो भइसक्यो। कुन बेला बस आउँछ हौ साथी? कुन बेला मनिष बस आउँछ हौ?
बस आउँदैछ 5 मिनट।
5 मिनट कि कति, कति बजे बस त हो?
5 मिनट कि 10 मिनट मालुम नहीं।
कति बजे बस आउँछ सुशील भाइ?
1 बजे 20 मिनट।
रुपेश दाइ चाहिँ सानो सानो कुरा भन्छ कि राजनीति, नेपालको राजनीति अनि रुपेश दाइको कुरा सेमै
हो, सही कुरो हो, सही कुरो हो। जनताहरू प्लिज कमेन्ट गर्नुहोस्। हेर्नु साथीहरू, यहाँ बसमा बस्दा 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 खुट्टा दुख्यो। सबको अनुहारमा हेरिरहेको छु, सबको अनुहार अँध्यारो भइसकेको छ। बस्दा बस्दा कुन बेला पुग्नु जस्तो भइसक्यो। बिहानको 4 बजिरहेछ, 12 बजे चढेको। खै हेरौँ अब कुन बेला पुग्नु साथीहरू। ल के भन्नु, यहाँ दिमागमा त गीत सुन्दै टाउको हल्लाउँदै बाटोको पर्खाइ गर्दै कुन बेला पुग्ने हो। खै हेरौँ अब कति बजे पुगौँला अब आफ्नो देशतिर। बिहान बिहान मौसम हेर है, कस्तो चिसो छ यहाँ क्यामरन आइल्यान्डमा। कस्तो घाम पनि लागिरहेको छ एकदम, भन्छ नि एकदम माघ फागुनतिर हाम्रो नेपाल जस्तै एकदम त्यस्तै छ हौ। सब साथीहरू सब उता उता रमाइलो गरिरहेछ, म पनि उता उता रमाइलो गरिरहेको छु। रुपेश दाइ पनि सबैलाई सोध्नु भइरहेछ, खाजा खानु पऱ्यो अब, खाजा खानु पऱ्यो अब बिहान बिहान। हामी पनि जाऊँ अब खाजा खान। यहाँ त मलाई चाहिँ आज त एकदम होइन दसैँ जस्तो फिल आइरहेछ क्या, दसैँ जस्तो फिल भइरहेछ एकदम। बिहान बिहान होइन, बिहान हाम्रोतिर कस्तो हुन्थ्यो कि बिहान बिहान उठ्दाखेरि बिहान बिहान जाऊँ है घाम ताप्न, घाम तापेपछि कस्तो जिउ कस्तो चिसुक्क हुन्थ्यो। पहाड पनि कस्तो ठुलो ठुलो छ, डाँडा साँडा पनि कस्तो ठुलो ठुलो छ हाम्रोतिर जस्तो। यी उता डाँडा साँडातिर पनि यसो धानहरू केउलीहरू रोपेको छ कस्तो। सबै आफ्नो आफ्नो रमाइलो दुनियाँमा छ है। आज त उता केटाहरू पनि उता बियर खाएर चिल पारामा छ, हामी पनि यता एकदमै अब खाजा खाने बेला भइसक्यो, सबै गइरहेछ। मलाई पनि खाजा भोक त लागिरहेछ हौ अलिअलि, जानु पऱ्यो भोक अब खाजा खान। आइपुगेँ आफ्नो ठाउँमा, के भन्छ कि क्यामरन लेजेन्डर भन्ने ठाउँ छ कि एउटा पार्क छ, फुलै फुलको बगैँचा भन्छ नि, फुलको बगैँचा, हामी तिमी भेटौँला मिलेर फुल बाँटौँला भनेर, त्यस्तै हो कि। उता पानी पनि उता वाटरफल जस्तो भइरहेछ नि। म त सबैलाई हेरिरहेको छु, सब आफ्नो आफ्नो दुनियाँमा सब फोटो खिच्नमा लागिरहेछ। मेरो त कोही छैन, म त आफ्नै भिडियो बनाउने हो, आफै फोटो खिच्ने, आफै हेर्ने हो। एक दुईवटा छ साथीहरू, त्यसलाई भनेपछि हिँड्छ म त। घाम पनि ठिकै लागिरहेछ। कता जाम कता जाम कता जाम सोचिरहेको छु। यताभित्र
यो क्यामरन आइल्यान्ड होइन, अहिले आइल्यान्ड आइपुगेको छैन, अहिले यहीँ छु होइन। यो अहिले क्यामरन लेभेन्डर हो। अहिले एकछिन अरू 10-15 मिनट जति लाग्छ क्यामरन।
यतातिर मलाई के लाग्यो नि राम्रो होइन, बाटो भन्ने कुरा त एकदम चिटिक्क परेको हुन्छ हौ। हाम्रोतिर त जताततै पाहाडतिर फुटेकै हुन्छ, जुनै पनि यता त्रिभुवन त ठिक छ होइन, उता काठमाडौँ जाने बाटो त फुटेकै हुन्छ हो।
सो
यता त जता गए पनि बाटो त एकदम चिल्लो पारेको हुन्छ हौ। के गर्नु, हाम्रो देश पनि कहिले यस्तो बन्छ होला हौ साथीहरू।
ए दाजु, एहि ठाउँमे जो आके तोरा कैसन लागै छौ? हाँ?
हमरा त सब ठेगान निम्नै लागेला। मलेसिया हमनी के 8 वर्ष बानी, हमनी 8
मतलब तोरा अहिले अभी नयाँ नयाँ ठाउँमे आयल तोरा कैसन मतलब लागै छौ?
ई लेके 3 बेर आएको नि यहाँ।
3 बेर।
अनौठो फिल भइरहेछ। अरू केही छैन।
तोरा मामा तोरा कैसन लागै छौ आके यहाँ?
हमको इधर में आके ना बहुत अच्छा लग रहा है और इधर में ना थोड़ा थोड़ा मौसम भी ठंडा है।
नेपाल का फील आ रहा है, नेपाल जैसा है।
हाँ, वही बात है, नेपाल का भी फील आ रहा है और ऐसे में देखो
और कुछ बोलना है? नेपाली है तो नेपाली में बोलो ना।
किसने शेर के जबड़े में हाथ डालने की कोशिश की है?
हमारे यूट्यूब
तो हमें तो नेपाली में बोले जाए, हमकी नेपाली भाषा ना होगा।
वीडियो थोड़ा इतना हिंदी बोलना बंद हो, मतलब फेमस ज़्यादा हो गया वीडियो बोला इंडिया नेपाल दोनों को देखो ना।
ना बा फेमस हो गए, जितना बा उतने में खुशी रहा।
यहाँ आएर चाहिँ एकदमै हामीहरूलाई अचम्म लाग्यो।
युट्युब खोल्ने बड़ी
यहाँ आएर हामीहरूलाई एकदमै अचम्म लाग्यो, एकदमै यति राम्रो ठाउँ रहेछ। यहाँनिर बिहान बिहान मौसम पनि चिसो जस्तो लाग्यो हामीहरूलाई। अनि अब बल्ल
नेपालको चिसो मौसम जस्तो फिल भइरहेछ, राम्रो छ कि एकदम घुम्ने फिर्ने राम्रो रमाइलो ठाउँ छ
अनि बल्ल बल्ल आएको हामीहरू। अब एक दिनमा अरू हेरौँ न के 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 छ यहाँ भनेको।
एकदम नेपाल जस्तै ठुलो ठुलो जङ्गल छ, ठुलो ठुलो रुखहरू छ, सेम टु सेम नेपाल जस्तै छ कि होइन?
अब क्यामरन हाइल्यान्डमा आएको हामीहरू।
यहाँ सोचेको भन्दा अर्कै फिल भइरहेछ मलाई।
एगो माइक लेकर गए
नसोचेको ठाउँमा जस्तो आएर, नसोचेको कहिले नआएको थिएँ ठाउँमा, यो ठाउँमा आएर सोचेर हेरेको त ल ठिकै छ त, नेपाल जस्तो ठुलो ठुलो पहाड छ, कहीँ हेरेको थिएन। छोडा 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 बरोबर।
राकेश खोरा खोइ, राकेश छैन खोरा।
रुपेश दाइ, रुपेश दाइ, यो ठाउँमा आएर तपाईँलाई कस्तो लागिरहेको छ भन्नु त?
एकदम एकदम रमाइलो लागिरहेछ यार, धेरै रमाइलो छ।
माइक बज्नु त यार।
राति अनिदो चाहिँ छ, निदाएको छैन अहिले रातभरि।
यताको ल्याउ न। अब सोध न।
डाँडा साँडा पनि कति ठुलो ठुलो हेर मै, पहाड पहाड कस्तो राम्रो छ, घर सर एकदम, खेतीबारी पनि जस्तो राम्रो वातावरणले व्यवस्था गरेर रोपिरहेको छ खेतीबारी पनि। हेर मै उता पहाड पनि ठिकै छ, डाँडा साँडा पनि ठिकै छ। उता सबै साथीहरू बसेर कुरा गरिरहेछ। यो हाम्रो बस हो, यहीँ बसबाट हामी आएको। त्यहाँ अगाडि फोटो खिच्ने ठाउँ छ। ऊ साथीहरू दुईजना आइरहेछ, उनको साथीहरू चिलपारामा गाडी हेरेर आइज है, फेरि जाला फेरि नेपालको बाटो।
यहीँ बस हो हाम्रो। ए गाडी गाडी
अब म के गरौँ, अब म पनि जाऊँ उतातिर फोटो खिच्न, ग्रुप फोटो। ऊ कस्तो राम्रो लागिरहेछ हौ। म चाहिँ यहीँ बसौँ बसौँ जस्तो लागिरहेछ। एक हप्ता धेरै पैसा भएको भए, धनी भएको भए यतै बस्थ्यो होला एक हप्ता जतिमा। अब छैन पैसा आफूसँग, अब जति भयो त्यतिमा रमाइलो गरौँ।
कता जान लाग्यो ओ मनिष? पोजै हेरेर हँसी लाग्न थाल्यो मलाई।
हामी एकैचोटि यस्तो गरिदिन्छ भने कस्तो आउँछ?
देखा त।
अब ग्रुप फोटो लिन है, सबैजना जाऊँ है फोटो लिन, ग्रुप फोटो। अब फेरि भयो यहाँ यता बसेको चिसोमा जाऊँ है अब ग्रुप फोटो लिन। अब ग्रुप फोटो लिन जानु पऱ्यो, फोटो लिएर अब रमाइलो गर्नु पऱ्यो। अब ग्रुप फोटो बाटो क्रस गरिरहेको छु, यताउता हेर्दैछु, गाडी आएर फेरि उडाइदियो भने गयो त सक्यो त मान्छे त। मुगलिङको बाटोमा धुवाँ उडाउँदै आज आएको घुम्न म Cameron Island, Cameron Island, Genting Island होइन है, क्यामरन आइल्यान्ड हो घुम्न आएको। ऊ सबैजना भेला हुँदैछ ग्रुप फोटो लिनलाई। ऊ सब साफ खतरा फोटो लिइरहेको छ है, यस्तै फोटो लिनुपर्छ है यो पार्कमा आउँदाखेरि। सब दिदी बहिनीहरू दाजुहरू सब रमाइलो गरिरहेको छ फोटो। आफू त एक्लै मान्छे, एक्लो मान्छे एक्लो सोच, लभ गरिन्छ फुल डोज है। अब है साथीहरू भेला हौ छिटो है, फोटो खिच्नुपर्छ हौ छिटो है। कोही उता गइरहेछ, कोही उता गइरहेछ, के गर्ने। ऊ रुपेश दाइले सबलाई एकनिर बस्नु भन्नु भइरहेछ। ल ल बसौँ है, बसौँ बसौँ।
सबैले सबैले दुईटा आउला हौ।
को
म त सबैभन्दा सानो मान्छे अगाडि आयो। सानो मान्छे त अगाडि।
तेर्सो ऊ अफ गरेर गराउन।
APM plastic.
पुरै तल गहिरोमै गइरहेछ।
भइसक्यो।
है केटाहरू, भित्र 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 जाऊँ है। अब यहाँ बाहिर बसेर केही भएको हुँदैन। अब अघि नै भनेको भए अघि नै भित्र जान्थ्यो होला, के थाहा किन अहिले भनिरहेको रुपेश दाइले।
ठिक छ, रहन जान्छ तल। आएको छौँ हामी घुम्न क्याम्पिङ आइल्यान्ड। सबजना यता फोटो खिचिरहेको, हामी पनि यता फोटो खिचिरहेको छौँ।
हेर न, दामी दामी अलिकति तल हेरेर म केटाहरू फोटो खिच्दै मुजी बोलायो। यता फोटो।
ए कस्तो सही ठाउँ छ फोटो खिच्न, कस्तो सही ठाउँ छ हौ फोटो खिच्ने हेर त। मलेसिया धेरै राम्रो देश छ हौ, बहुत राम्रो देश छ मलेसिया है। माछा हेरौँ कस्तो माछा छ, एकदम दह्रो दह्रो माछाहरू छ। ए भाइ यो माछा हेर्नु भाइ, माछा हेर्नु, एकदम दह्रो दह्रो माछाहरू छ होइन, बहुत रमाइलो भइरहेछ।
पहाडबाट लिन पचाउने आउँछ।
बहुत राम्रो ठाउँ छ है मलेसिया। हेर है, क्यामरन आइल्यान्ड भन्ने एउटा लेभेन्डर ठाउँ छ होइन। क्यामरन आइल्यान्डबाट अगाडि पछाडि छ अलिकति, त्यही छ। हेरौँ है कस्तो, हेर माछा हेर है, कत्रो ठुल्ठुलो कत्रो दही छ हेर। यहाँ वाटरफल छ। साथीहरू हेर एकदम फोटो खिच्न एकदम आँटिसकेछ, फोटोमा फोटो लिइरहेको छ एकदम। क्यामरन आइल्यान्ड नघुमेकन यतै सकिन्छ होला सायद जस्तो लागिरहेछ मलाई आज। मेमोरी फुल यतै हुन्छ आज, फोटो खिचिसकेर पनि, खिचेर पनि फोटो सकेर पनि यतै आज हुन्छ सायद। कोही साथीहरू आइरहेको छ कि छैन, कोही कुन बेला आउँछ साथीहरू, आए पनि त ठिक हुन्थ्यो। आज यतै त सकिन्छ होला सायद। हेर है साथीहरू, हेर है, आउने गर है यहाँ घुम्न आउने गर है घुम्न। यहाँनिर हेर है, बहुत राम्रो ठाउँ छ, बहुत। नेपाल भन्छ नि, नेपाल जस्तो फिलिङ आउने, नेपाल जस्तो आफूलाई फिलिङ ल्याउनु छ, नेपाल जस्तो यहाँ महसुस गर्नु छ भने होइन, यो क्यामरन आइल्यान्ड आउनु सही ठाउँ छ। एकदम ठुलो ठुलो पहाड होइन। मैले त सोचेकै थिएन कि यहाँ ठुलो ठुलो पहाड हुन्छ भनेर होइन। बरु यहाँ आएर मलाई थाहा लाग्यो कस्तो यहाँ मलेसियामा पनि फोटो खिचेको पहाड छ भनेर। ऊ हेरौँ है, हाम्रो नेपाल जस्तै छ एकदम ठुलो ठुलो पहाडहरू। हेर्नु है कस्तो राम्रो ठाउँ छ यहाँ। 20 रुपियाँ तिरेर होइन, क्यामरन यहाँ क्यामरन आइल्यान्डमा भन्ने घुम्ने ठाउँ यो छ। अनि यता चिया बगान भन्छ नेपाल जस्तो, त्यही छ मेन घुम्ने ठाउँ भनेको यतै हो क्या। हेर्नु है धेरै यति यति घुमेँ नि होइन, हिँड्दा हिँड्दा हाम्रो खुट्टा दुखिसक्यो अहिले। ए हिँड्दा हिँड्दा खुट्टा दुखिसक्यो हाम्रो, यति हिँड्यो नि यति। यहाँ अनि यस्तो राम्रो छ फोटो खिच्ने ठाउँ, जसोलाई फोटो खिच्नु त यहाँ आउन सक्नुहुन्छ। सर बहुत राम्रो ठाउँ छ कि यहाँ क्यामरन। यो एकदम यो फुलको त कुरै छोडिदिउँ हो, यति फुल छ नि यहाँ, यति फुल छ नि, आमामामा साध्यै छैन, साध्यै छैन। कम छ, बहुत छ यहाँ। हिँड्दा हिँड्दा कहाँ पसिना पसिना भइसक्यो जिउमा। सहज भाइ कस्तो लागिरहेछ यहाँ घुमेर तिमीलाई?
एकदम राम्रो छ।
राम्रो लागिरहेछ? कस्तो एक्साइटेड भइरहेछ कि छैन? पैसा उसुल भयो नि?
धेरै भयो, एकदम सही छ।
पैसा उसुल भइसकेको छ होइन। साथीले पनि ठिकै लागिरहेछ। ल जो जो मलेसियामा बस्न साथीहरू छ यहाँ आउन सक्नुहुन्छ घुम्न। सबै आफ्नो गर्लफ्रेन्ड लिएर घुमिरहेछ, सबै आफ्नो गर्लफ्रेन्ड लिएर घुमिरहेछ, हामी सिङ्गल। यस्तै हो जिन्दगी। विजय दाइ, विजय यहाँ ठाउँमा घुमेर कस्तो लागिरहेछ तपाईँलाई?
एकदम ह्याप्पी, किनभने
ह्याप्पी बन्नलाई कस्तो लागिरहेछ?
यस्तो फुलबारी चाहिँ मैले देखेको थिइनँ, अब आज देख्न पाएँ होइन। त्यो एकदम।
अनि अरू यहाँ मलेसियामा बस्ने साथीहरूलाई के भन्न चाहनुहुन्छ? यहाँ आउन सक्नुहुन्छ घुम्न होइन, राम्रो ठाउँ छ।
यहाँनिर आउनु सक्नुहुन्छ, तर अब हजुरहरू मलेसियाको कुन कुन ठाउँमा बस्नुहुन्छ होइन, यो चाहिँ एकदम पहाडी क्षेत्रमा पर्छ।
नेपाल जस्तैमा, नेपाल जस्तो कसलाई फिल गराउनु छ त्यो आउन सक्छ यहाँ घुम्न।
नेपाल जस्तै। यो ठाउँको नाम चाहिँ
क्यामरन।
क्यामरन
यस त्यो रेभेन्डर त्यो क्यामा चिया बगानमा अलि यता छ, यतै छ अहिले यतै छ क्या।
ल, सोचिरहेको छु के गरौँ के गरौँ, 12 बजिसक्यो।
जाम सबै।
अहिले हामी यहीँ छौँ।
ल, ल, म एकछिन पछि फेरि जोडिन्छु है।
कुन बेला पुगौँ ल अब डेस्टिनेसनमा, चियाबारीमा भन्ने चियाबारीमा पुगेपछि ठिक हुन्छ। के गरौँ, के गरौँ, के गरौँ, के गरौँ सोचिरहेको छु। आफ्नो अनुहार हेर्दै, क्यामेरामा हेर्दै, आफ्नो अनुहार हेर्दै, क्यामेरामा हेर्दै, यताउता हेर्दै यस्तै दिन सकिरहेको छ आज। कोही हेरौँ, कोही हेरौँ, अब कति घन्टा पर्खिने होला अरू हेरौँ, वेट गर्दैछु।
2,000 years later.
मान एकै बजिसक्यो, कोही आएको छैन। हामी पर्खाइमा जहाँ बस जहाँ झरिरहेछ मान्छेहरू, त्यहीँ 2 घन्टा लागिरहेछ। के गर्नु, यस्तै हो, बिस्तारै बिस्तारै स्लो मोसनमा जिन्दगी कटिरहेछ आज। जो खुट्टा सुट्टा जुत्ता सुत्ता सब खोलेर बसेको छु यहाँ। खुट्टाले मोजा लाउँ, बिहान राति 12 बजीदेखि मोजा लगाएर खुट्टा गनाएर दिमाग खराब। अब खोइ सबैजना कुन बेला भेला हुन्छ, त्यसपछि निस्कौँला त्यहाँबाट। जुत्ता सुत्ता सब खोलेर बसिरहेको छ हामी साथीहरू। कोही नुन टोकिरहेछ, कोही मोबाइल टोकिरहेछ, कोही चिप्स खाइरहेछ, कोही गफ मारिरहेछ, कोही झोला सोला गुटखा सुटखा खाइरहेछ। र हामी आसमान आसमान देखिरहेको छौँ, खुट्टा देखिरहेको छौँ। हामी आइसक्यौँ आफ्नो डेस्टिनेसनमा। ऊ सबैजना फोटो खचाखच खिचिरहेछ। ऊ फोटो खिच्नुपर्छ है, सबैले फोटो खिच्नुपर्छ, ऊ सबैले फोटो खिच्नुपर्छ। ऊ चियाबारी हेरौँ कस्तो राम्रो छ। हामी त एकदम मुख अँध्यारो गरेर पानी परिरहेको छ। साला आज पनि किन पानी पर्नु पर्यो हौ? आज पानी नपरेको भए कस्तो राम्रो हुन्थ्यो। साला यो कहाँबाट पानी पर्छ हौ आज? यस्तो राम्रो मौसममा घुम्न आएको थिएँ, दिमागै खराब भयो त आज। अब सोचौँ के गर्नु, अब यस्तै हो जिन्दगी, यस्तै पानी, अब यस्तै पानीमा फोटो खिच्नुपर्छ, यस्तै गर्नुपर्छ अब आजभोलि। ऊ केटाहरू टिकटक बनाएर बसिरहेछ, हेरौँ अब है।
यहीँ हो चियाबारी हेरौँ है, यहीँ हो चियाबारी, यहीँ हो चियाबारी हेरौँ है, कस्तो राम्रो ठाउँ छ हेर है, म जुम गरेर देखाइरहेको छु त्यहाँ। यी पानी परिरहेछ, हामी त यस्तै खिचिरहेको छौँ फोटो, यस्तै टाढाबाट खिचिरहेको छ हामी त। कस्तो राम्रो छ हेरौँ है, पहाडै पहाड, एकदम एकदम के भन्छ जे भन्छ नि हाम्रो नेपाल जस्तो चियाबारी जस्तै छ कि, एकदम सेम टु सेम। त्यहाँ त जान पाएन, अब यहीँबाट हेरेर अब आत्मालाई मनलाई शान्त गरिरहेको छु। यस्तै हो, अब जानु पऱ्यो यता टोयलेटतिर, मुखसुख फ्रेस हुनु पऱ्यो, आँखा साखा धुनु पऱ्यो। त्यति पनि त पानीले मुखसुख सब भिजिसकेको छ, टाउको साउको सब भिजेकै छ। यताउता हेर्दै केटीहरूलाई हेर्दै दिन कटाउँदै दिन बिताउँदै आफ्नो बाटोमा मुभीले।
सबजना चार्जर चार्जर भनिरहेको छ दिमाग खराब। मेरो चार्ज नहुँदा पनि केही फरक परिरहेको छैन, किन हो? अब त जाने बेला पनि भइसक्यो, अब कहाँ फोटो खिच्छ र चार्ज सार्ज सबैले दिक्क बनाएको त। जिन्दगी यस्तै हेर, राम्रोसँग घुम्न पनि पाएन, पानी परेर यो सारा पानी पनि कहिले गर्मी भएको दिनमा पानी आउँदैन, गर्मी भएको दिनमा पानी आउँदैन। अनि आज घुम्न आएको छु त पानीमा पानी आइरहेको छ। यो पानीको पनि कुनै काम छैन, जहाँ पर्नु पऱ्यो त्यहाँ पर्दैन, जहाँ परिरहेको छैन त्यहाँ परिरहेको छ। भोलि आउनु नि पानी यार, हामी आज घुम्न, आज हामीले घुम्न दिने नि खोपरियामा पानी परिरहेको छ। हेर यो के भन्छ कि क्यामरोन आइल्यान्डको भित्र मल हो, मल हो, मल। सबजना छिटो छिटो हिँडिरहेको छ। कति पानी परिरहेको छ हेर, यस्तै पानी परेको होइन, जिन्दगी झन्ड छ जिन्दगी। कहिले पानी पर्नुपर्ने त्यो दिन पर्दैन पानी, आज पानी पर्नु नपर्नु पर्ने त आज पानी परिरहेको छ, राम्रोसँग घुम्न पनि पाएको छैन। यस्तो त गर्छ पानीले हिजो, के गर्नु, मौसम हो नेपालको राजनीति अनि यहाँ मलेसियाको मौसम कुन बेला चेन्ज हुन्छ थाहा हुँदैन। ल बाई, म एकछिन पछि फेरि जोइन हुनेछु।
चलने लगी है हवाएं, सागर भी लहराए। चलने लगी है हवाएं, सागर भी लहराए। पल पल दिल मेरा तरसे, पल पल तुम याद आए।
यी आइपुग्यो हामी यहाँ झर्नानिर। कस्तो राम्रो झर्ना छ यी। ओहो, पानी पनि कति भइरहेको छ आज, पानी भरेर अलिक मोटो भइरहेको छ।
चलने लगी है हवाएं।
अघि बिहान हामी आएको यही बाटोबाट जाँदाखेरि उता होइन थोरै थोरै पानी आइरहेको थियो, अहिले त ओ आमा कति पानी आइरहेको छ हौ साथीहरू हेरौँ है। आफू पनि हेरौँ, आफू पनि कमेन्ट सब्सक्राइब गरिदिनु है, नबिर्सिनु है। साथीहरूको फोटो लिनु परिरहेछ, कमेन्ट सेयर नगरिदिनु भने कमेन्ट सब्सक्राइब नहानेर साथीहरूको फोटोमा फोटो लिनु परिरहेछ हो साथीहरू। प्लिज कमेन्ट सेयर हालिदिनु है, कमेन्ट त्यो भनेको सब्सक्राइब हालिदिनु है, सब्सक्राइब।
ए लार तुनिएको फोटो खिचा त हुन चाहिँ भएको यहाँ भइसक्यो, छिटो छिटो यहाँ आउनु हिँड्दैन।
हामी त्यस्तै हेर्दै युट्युब भिडियो बनाउँदै बस्दै के गरौँ के गरौँ के गरौँ जस्तो दिमाग सोच्दै अब के गरौँ, अब एकछिनमा जुत्ता खोल्नु पर्यो।
छिटो
जुत्ता अहिले खोलेर जाऊँ त्यसो भए जुत्ता। ओइ साथी जाऊँ जुत्ता खोलेर अहिले।
ए जुत्ता खोलेर ढुकल जाऊ।
कस्तो राम्रो भ्यू छ हेरौँ है। मलाई त यहाँबाट जानै मन गरिरहेको छैन हौ साथीहरू, यहाँबाट त जानै मन गरिरहेको छैन पिटिकै एकचोटि पनि। अब यहाँबाट निस्किसकेपछि अब बसमा अलिअलि रक्सी खाएर डान्स हुन्छ होला।
रजनी के स्टाइल में सिगरेट जलाएंगे, धुएं के छल्ला बनाकर उड़ाएंगे। रजनी के स्टाइल में सिगरेट जलाएंगे, धुएं का छल्ला बनाकर उड़ाएंगे। लवंडिया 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 लंदन से लाएंगे, रात भर डीजे बजाएंगे। लवंडिया लंदन से लाएंगे, रात भर डीजे बजाएंगे।
प्लिज सब्सक्राइब गरिदिनुहोस्, लाइक एन्ड सब्सक्राइब गरिदिनुहोस् यो मेरो च्यानलमा।
अंग्रेजी बेटी को देसी पिलाएंगे, भोजपुरिया गाना पे ठुमका लगाएंगे। अंग्रेजी बेटी को देसी पिलाएंगे, भोजपुरिया गाना पे ठुमका लगाएंगे। लवंडिया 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 लंदन से लाएंगे, रात भर डीजे बजाएंगे। लवंडिया लंदन से लाएंगे, रात भर डीजे बजाएंगे।
Next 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 next.
Membetulkan tanah kuning. Smile.
ऊपर के 32 नीचे के 36। बताओ गोरी हमार गंगा के रोग तोरा ढोरी में सही सही जाता। उठाओ उठाउन दे, उठाओ।